नमस्कार, यो खबरभित्रको खबर हो। म कृष्ण नेउपाने। दर्शकवृन्द, नारायणहिटी राजदरबार संग्रहालयमा परिणत भइसकेको छ। राजा र राजपरिवारको नाम जोडिएका संस्थाहरूका नाम नै परिवर्तन गरिएका छन्। संविधान सभाको पहिलो बैठकले गरेको घोषणा अनुसार मुलुक गणतन्त्रमा प्रवेश गरेको छ र पूर्व राजा सामान्य नागरिक बनेका छन्। 240 वर्ष लामो इतिहास बोकेको राज संस्था अन्त्य गर्दै नेपालको राजनीतिक परिवर्तन अगाडि बढ्यो। तर अहिले राजनीतिमा अस्थिरता हावी छ। संविधान सभा मूल लक्ष्यका साथ अगाडि बढ्न सकिरहेको छैन। पद, सत्ताको चलखेल र राजनीतिक स्वार्थले संविधान निर्माण र शान्ति प्रक्रिया ओझेलमा पर्दैछ। जनताका आधारभूत आवश्यकतालाई सरलीकृत गर्ने, मुलुकलाई समृद्ध बनाउने भन्दा पनि राजनीतिक असहमतिको दलदलमा मुलुक फसिरहेको छ। संजोग हो या नियत, राजनैतिक अस्थिरतामा मुलुक फसिरहेका बेला पूर्व राज परिवारले नागरिक तहमै भए पनि आफ्नो सक्रियता बढाइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह मात्र होइन, पूर्व युवराज पारस र पूर्व युवराज्ञी हिमानीको सक्रियता पछिल्ला दिनमा बढ़िरहेको छ। नागरिकहरूका बीचमा जानु, उनीहरूका गुनासा सुन्नु, धार्मिक एवं सामाजिक कार्यमा सरिक हुनु जस्ता गतिविधिबाट यस्तो लाग्दैछ उनीहरू नागरिक तहमा ओर्लिएर सहानुभूति बटुल्न खोज्दैछन्। एकातिर राजनीतिक संक्रमण बढ्दै जानु र यही समयमा पूर्व राज परिवारको धार्मिक एवं सामाजिक कार्यमा सक्रियता बढ्नुलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। पूर्व राजा र राज परिवारका सदस्यहरूको बाक्लो भ्रमणका पछाडि के उद्देश्य लुकेको हुन सक्छ, यही विषयमा चर्चा गर्छौं आज हामी खबरभित्रको खबरमा।
पूर्व राज परिवार र बाक्लिएका भ्रमणहरू किन र केका लागि? सामान्य धुमधाम या भूमिकाको खोजी?
सिंगापुरमा बस्दै आएका पूर्व युवराज पारस शाह पनि नेपालमै छन्। यति बेला पोखरा, धनगढी र वीरगंज पुगेर उनले नागरिक तहमा आफ्नो उपस्थिति जनाएका छन्। धार्मिक नगरी जनकपुरबाट नागरिक यात्रा थालेका पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणक्रम रोकिएको छैन। पछिल्लो पटक हरितालिका तीजको दिन उनी विराटनगर पुगेका थिए। मन्दिर निर्माण, विद्यालय निर्माणमा आर्थिक सहयोग गर्ने, उद्घाटनमा पुग्ने, भलाकुसारी गर्ने क्रम बढ़िरहेको छ। सामान्य नागरिकको हैसियतमा त्यस्ता गतिविधि गर्नु कुनै ठूलो कुरा हुने थिएन, तर राजतन्त्रको अन्त्य भइसकेको भन्नु काल्पनिक कुरा हो भन्ने अभिव्यक्ति दिएका पूर्व राजा र राजतन्त्रको फैसला जनमत संग्रहबाट गर्नुपर्छ भन्ने पूर्व युवराज पारस शाहको बाक्लो भ्रमणलाई सामान्य रूपमा मात्र लिन पनि नसक्ने अवस्था छ। हैसियतमा उनीहरू सामान्य नागरिक नै हुन्, तर जब जब उनीहरू बाहिर निस्कन्छन् उनीहरूको भ्रमण सामान्य बन्दैन। वरिपरि घेरिरहने झुण्ड, हेर्नेहरूको भीड र सरकारले उपलब्ध गराएका सुरक्षाकर्मी, एउटा माहौल सिर्जना हुन्छ र समाचारका लागि पछ्याइरहन्छन् संचारकर्मी पनि। राजनीतिक परिवर्तनले राजतन्त्रको इतिहास समाप्त पारिसकेको छ, देश गणतन्त्रमय बनिसकेको छ। तर पूर्व राज परिवारका सदस्यहरू अहिले पनि पर्दाबाट ओझेल परिसकेका छैनन्। जहाँ जहाँ उनीहरू जान्छन् एउटा भीडले अझै पनि नारा लगाइरहेको हुन्छ, राजा आओ देश बचाओ। यसरी आफ्नो पक्षमा लाग्ने नाराबाजीमा मन्द मुस्कान छाड्दै गर्छन् उनीहरू र पछिल्ला दिनमा उनीहरूको भ्रमण र भेटघाट झनै बाक्लिएको छ। पुनर्स्थापित प्रतिनिधि सभाले अधिकार कटौती गरिदिँदा होस् या संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्दा राजनैतिक परिवर्तनलाई चुपचाप आत्मसात गरे पूर्व राजा ज्ञानेन्द्रले। 2065 ज्येष्ठ 15 गते संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा मात्र गरेन, 15 दिनभित्र नारायणहिटी दरबार खाली गर्न समय सीमा पनि तोकिदियो। संविधान सभाले तोकेको समय सीमाको अन्तिम दिन ज्ञानेन्द्र शाहले पत्रकार सम्मेलन गरी नारायणहिटी दरबार छाडे। सरकारले उपलब्ध गराएको नागार्जुन दरबारमा बढी समय बिताउँदै आएका ज्ञानेन्द्र शाह बिस्तारै जनतामाझ प्रस्तुत हुन लागे। इन्द्र जात्रा होस् या मक्कर मेला, सांस्कृतिक रूपले महत्वपूर्ण मानिएका पर्व र जात्रामा सामान्य नागरिककै हैसियतमा भए पनि उनले उपस्थिति जनाउन लागे। तर रामनवमीको अवसरमा जनकपुर पुग्दा उनले राष्ट्राध्यक्ष राष्ट्रपति रामवरण यादवको भ्रमणलाई पनि ओझेलमा पारिदिए। सोही दिन एभिन्युज टेलिभिजनलाई दिएको अन्तर्वार्तामा उनले भनेका थिए, राजतन्त्रको अन्त्य भयो भन्नु काल्पनिक कुरा मात्र हो।
राजतन्त्र को इतिहास समाप्त हुनुमा कहाँनिर के कमजोरी भयो जस्तो हजुरले महसुस गर्नुहुन्छ व्यक्तिगत रूपमा?
समाप्त भइसकेको छ भन्ने जस्तो लाग्दैन सर्वप्रथम। त्यसैले त्यो पनि अलि हाइपोथेटिकल नै भयो।
राजनीतिलाई तरंगित बनायो उनको अभिव्यक्तिले। सामान्य नागरिक बनेपछि पहिलो पटक सनसनीपूर्ण अभिव्यक्ति दिएका उनको सक्रियता त्यो अभिव्यक्तिपछि झन्झन बाक्लिएको छ। त्यस यता उनले नेपालगंज, वीरगंज, विराटनगर लगायतका स्थानमा धार्मिक र सामाजिक उद्देश्यका साथ घुमफिर गरिसकेका छन्। सक्रिय शासनकालमा देशका विभिन्न स्थान पुग्दा नागरिकको गुनासो प्रत्यक्ष रूपमा उनले जसरी सुन्थे, अहिले पनि उनलाई गुनासो गर्नेको कमी भने छैन। साना भन्दा साना कार्यक्रममा पनि उनी पुगिरहेका छन्। कहिले पशुपतिमा पूजा गर्न पुग्छन्, कहिले गाउँलेहरूले बनाएको मन्दिर उद्घाटन गर्न। पूर्व राजा ज्ञानेन्द्र शाह मात्र होइन, पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानीको सक्रियता पनि अस्वाभाविक रूपमा बढ़िरहेको छ। संविधान सभाले राजतन्त्र अन्त्यको घोषणा गरेपछि लगातार सिंगापुर बस्दै आएका पारस शाह पछिल्ला महिनाहरूमा नेपालमै छन्। त्यति मात्र होइन, उनी कहिले विद्यालयको उद्घाटन गर्न तराई पुगेका छन्, कहिले विभिन्न जाति र समुदायको आतिथ्यता स्वीकार्दैछन्। उनी पुग्दा पनि राज संस्था नजिककाहरूले समर्थन र्याली निकाल्दै आएका छन्। वीरगंज, पोखरा, धनगढी र राजधानीका विभिन्न कार्यक्रममा सार्वजनिक उपस्थिति जनाएका छन् पारस शाहले। उता पूर्व युवराज्ञी हिमानी शाह पनि नागरिकसँग घुलमिल गर्ने प्रयासमा छन्। जन्मदिनको अवसरमा पशुपति वृद्धाश्रमका वृद्ध वृद्धलाई हर्लिक्स बाँडेर होस् या दोलखामा खानेपानीका सामग्री वितरण गरेर उनी पनि नागरिक घुलमिलमा व्यस्त बन्दैछन्।
महसुस गरिरहनु भएको छ? के भिन्नता, के भिन्न?
मलाई त केही फरक परेको छैन। म त नेपाली जनतै हुँ, नेपालमा बस्नु पाए पुगिहाल्यो।
राजनीति झन्झन संक्रमणकालबाट गुज्रदैछ। सात सात पटक निर्वाचन हुँदा प्रधानमन्त्री चुनिन सकेको छैन। संविधान निर्माण र शान्ति प्रक्रियामा अन्यल बढ्दैछ। यस्तो अवस्थामा बाक्लिएको पूर्व राज परिवारको भ्रमणलाई सामान्य नागरिक भेटकै रूपमा बुझ्न नहुने विश्लेषण समेत गर्न लागि छ। राजनीति नसंलिएको यो धमिलो वातावरणमा कतै भूमिका खोज्दै त छैनन् पूर्व राज परिवार। ठिक यसै बेला राजनीतिक तहमा सांस्कृतिक राजाको पनि चर्चा चलेको छ। एकीकृत माओवादी र अन्य दलहरू एक अर्कालाई सांस्कृतिक राजा राख्न चाहेको आरोप लगाइरहेका छन्। केही महिना अघि दिएको अन्तर्वार्तामा पूर्व राजाले भनेका थिए, राज संस्था भित्रने र बाहिरिने क्रम चलिरहन्छ। यसको मतलब अहिले सामान्य नागरिक भए पनि कुनै दिन यो संस्था फर्कनेछ भन्ने आश उनले मारिसकेका छैनन्। त्यसका लागि आवश्यक हुन्छ नागरिक तहको सहानुभूति। यसैका लागि पूर्व राज परिवारको भ्रमण अनि धार्मिक एवं सामाजिक गतिविधि बढेको विश्लेषण गरिएको छ। के के अर्थ लागिरहेका छन् यी भ्रमणहरूको पछाडि, यो विषयमा प्रवेश गर्नेछौं एकैछिनको विश्रामपछि। काभ्रेको पनौती पुग्दा होस् या धनुषाको जनकपुर धाम, पूर्व राजालाई पूर्व पञ्च र आसपासकाहरूले जमेर समर्थन गरे। अहिले पनि उनी पुग्ने स्थानमा सानो झुण्डले जय जयकार गर्न छाडेको छैन। मुलुकको एक नागरिकको हैसियतले स्वतन्त्रपूर्वक घुमफिर गर्नु, धार्मिक गतिविधिमा संलग्न हुनु, सामाजिक कार्यमा शरिक हुनु उनको अधिकार हो। मुलुक अहिले धर्मनिरपेक्ष बनेको छ।
हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता भएको मुलुकमा धार्मिक गतिविधिमा पूर्व राजाको उपस्थिति एकदमै बाक्लो छ। त्यसमा पूर्व युवराज र पूर्व युवरागीले पनि साथ दिएका छन्। यस्ता भेटघाटबाट धार्मिक सहानुभूति बटुल्न खोजेको बुझ्न कठिन छैन। व्यक्तिगत भन्दा सामाजिक र धार्मिक रूपमा भएका यस्ता बाक्लो भ्रमणको पछाडि केही उद्देश्य लुकेको छैन भनेर पत्याउन गाह्रो छ। उनीहरूकै अभिव्यक्ति र आशयबाट पनि त्यो कुरा छचल्किरहेको छ।
इतिहासले नागार्जुन र निर्मल निवासको चौघेरामा बाँधिदियो त के भो? देशको भूगोलभित्र हिँडडुल गर्ने स्वतन्त्रता त कसैले खोसेको छैन नि। त्यसैले त उनीहरू पनि हिँडिरहेका छन् पूर्ववत। फरक यति हो, हिजो त्यो यात्रा राजसी थियो, अहिले नागरिकका रूपमा खुम्चिएको छ। इतिहास क्रम भङ्गताको 2 वर्ष शोकमा बितायो यो परिवारले। दृश्य रूपमा कहीँ कतै चल मलाएन भन्दा पनि हुन्छ। नागरिक भए पनि परिस्थितिले नागरिक अधिकार प्रयोगमा पनि सोच्नुपर्ने बाध्यता थियो। हुन त मौन रूपमा परिवर्तन स्वीकारे पनि राजतन्त्रको इतिहास नै समाप्त भएको मान्न तयार नभएको यो परिवार अहिले सक्रियताको लहर या लहरमा छ। यात्रा धार्मिक भन्नुहोस् या सामाजिक, दुई बाउ छोरा र बुहारी लगभग देश दौडाहमै छन् भन्दा पनि फरक पर्दैन। कसै कसैलाई स्वीकार्न गाह्रो होला, तर उनीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ जनताको भीड नपत्याउने गरी बढेको छ। केहीले पूर्व राज परिवारको यो सक्रियतालाई मुन्टो उठाउने अभिप्राय भनेका छन्। बाउ छोरा र बुहारीले सार्वजनिक रूपमा जति बोलेका छन् त्यसमा जनताको सहानुभूतिको अपेक्षा बढी पाइन्छ। हरेक पटक जनता जे चाहन्छन् त्यही हुन्छ भन्ने उनीहरूको एउटै जवाफको आशय जनताको सहानुभूति बटुल्ने हो भनेर बुझ्न गाह्रो छैन। यो या त्यो नाममा यस्तै सक्रियता बढाउँदै जाँदा कुनै दिन फेरि पासा पल्टन सक्छ भन्ने बुझेको छ यो परिवारले।
जनताले चाह्यो भने यो देशमा जे पनि हुन्छ। हामीले पनि जनताको लागि त्यो बेला बुवाले छोडिबक्सेको पनि जनताको लागि छोडिबक्सेको हो, जनताको चाहना थियो। यस्तो पहिला पनि भइसकेको छ। राज संस्थाले पहिला जनताको चाहनाको अनुसार छोडी पनि सकेको छ, फेरि जनताको चाहना अनुसार फेरि फर्केको पनि छ। यस्तो हुन सक्दैन भने म भन्न सक्दिनँ।
आफूहरू पुगेका ठाउँमा जनताको उपस्थितिप्रति यो परिवार हौसिएको छ र त्यो उपस्थितिलाई कुनै दिन निर्णायक रूपमा प्रयोग गर्न सकिन्छ कि भन्ने अधकल्चो बुझाइ पनि छ पूर्व राज परिवारको। त्यसैले त पारस हक्का हक्की भन्छन्, परिस्थितिले फेरि राजतन्त्रप्रति जनतामा आस्था बढाउँदै लगेको छ।
यो परिस्थितिले गरेर हेर्नुहोस्, हाम्रो खुबीले गरेर होइन, परिस्थितिले गरेर चाहिँ नि नेपालीहरू फेरि राजतन्त्रतिर अलिकति आस्थावान हुन थालेछ।
राजतन्त्रको अन्त्यपछि यो देशले के पायो? राजतन्त्र अन्त्यको औचित्य कसरी पुष्टि भयो? यस्ता गम्भीर प्रश्न बोकेर उनीहरू जनता माझ गइरहेका छन्, जसले जनतालाई क्षणिक रूपमा केही सोच्न बाध्य बनाएको पनि हुन सक्छ। पछिल्लो राजनैतिक अवस्थाले त यस्ता प्रश्नलाई झनै पेचिलो बनाएको छ। हुँदा हुँदा पारस पनि यस्तै प्रश्न गर्ने भइसकेका छन्।
राज संस्थाको अन्त्यपछि यो देशमा के भयो, यो 2 वर्ष 4 वर्षमा यो के भयो, यो तपाईँहरूले हेर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ।
राजनीतिक निर्णयले राजतन्त्र समाप्त भएको बुझाइ बोकेर बसेको यो परिवार फेरि राजनैतिक निर्णयबाटै राजतन्त्र फर्कने विश्वासमा छ, जुन विश्वासलाई जनताको बाक्लिदो उपस्थितिले बल दिएको बुझाइ पनि उस्तै छ। हरेक भ्रमणमा संख्या जति नै भए पनि जनता विकास र शान्ति उनीहरूसँगै मागी।